नमस्कार, म राजेन्द्र सिंह। यति बेला म पर्सागढी नगरपालिका वडा नम्बर 9 मा एक विद्यालय छ, यो विद्यालयमा छु र यस विद्यालयबाट पनि पढ्नुभएको एक अभिभावक मसँग हुनुहुन्छ जो सचेत नागरिक पनि हुनुहुन्छ। हामी यस विद्यालयमा काम विशेषले आइरहँदाखेरि यस विद्यालयको अनुशासन हामीलाई निकै मन परेको छ र यसै विद्यालयसँग सम्बन्धित रहेर केही जिज्ञासा एक अभिभावक र सचेत नागरिक हुनुहुन्छ, म उहाँको परिचयसँग जोड्दै उहाँलाई स्वागत गर्छु। नमस्कार।
हजुर नमस्कार।
एकपटक आफ्नो परिचय दिनुहोस् न।
म कृष्णप्रसाद तिवारी, पेसाले म कृषक, स्कुलमा विगत 35 वर्षदेखि अभिभावकको रूपमा अवस्थित छु।
सर, कृष्ण सर, यो विद्यालयसँग यहाँसँगको नाता सम्बन्ध कस्तो छ? तपाईँ यहीँ पढ्नु भएको पनि सुनिएको छ।
हजुर, म पढ्न त तपाईँको 1 क्लासदेखि 5 क्लाससम्म यही स्कुलमा पढेँ। त्यसपछि म एससी दिनको लागि तपाईँको बरुवा छोटेली गएँ, त्यो 5बाट माथिको शिक्षाको लागि 49 सालमा एससी दिएँ। त्यसपछि म तपाईँको इन्टरसम्म पढेर त्यहाँभन्दा माथि म पढ्न सकिनँ आफ्नै कारणले गर्दाखेरि। र स्कुलसँग स्पेसल भन्दाखेरि यो बडरवा माविसँग मेरो चाहिँ लगभग धेरै पुरानो सम्बन्ध छ। आफू पनि पढेको र मैले अभिभावकको रूपमा लगभग 30-31 वर्षदेखि आजसम्म म अभिभावकै छु र स्कुलसँग मेरो राम्रो सम्बन्ध छ।
कस्तो परिवर्तन महसुस गर्नुहुन्छ अहिले?
मैले पहिला त अब तपाईँको सामु भन्दाखेरि म एउटा खरको छानामा पढेँ, यही स्कुलमा गुन्द्रीमा बसेँ र पाटीमा र चकले लेखेर पढेँ। आज आएर मेरा बालबच्चाहरू र मेरा यो छिमेकी गाउँ सायद यही गाउँको बालबच्चाहरू एउटा प्राविधिक शिक्षा यस स्कुलमा पढ्न पाउँदाखेरि मलाई खुसी लाग्छ।
अच्छा, यति वर्षमा करिब 45 वर्ष भइरहेछ यो स्कुल स्थापनाको, यति वर्षमा के छ परिवर्तन गराउनु पर्ने, यो कुरा अझै भइदिए भने, जस्तो सबैलाई सदरमुकाममा गएर पढ्ने बानी हुन्छ नि, त्यहाँ विद्यार्थीहरूलाई रुम भाडा लिने पढ्ने कुराहरू हुन्छ, यहाँ चाहिँ तपाईँ के विशेषता देख्नुहुन्छ अथवा के सुधारको पक्ष देख्नुहुन्छ?
अब यहाँ सुधारको पक्ष भन्दाखेरि भौतिक संरचना र भवनहरूले हेर्दाखेरि स्पेसली अलिकति एक दुईवटा भवन अलि विस्तार भइदिए जस्तो हुनुपर्ने जस्तो लाग्छ मलाई। र सरसफाइको दृष्टिकोणले चाहिँ खानेपानी तथा टोयलेट चाहिँ अलिकति व्यवस्थित रूपमा सफाइतिर अलि यो व्यवस्थापक समितिले ध्यान दिए अलि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। र स्कुलको फिल्ड र तपाईँको यसमा डेकोरेसन जुन तरिकाको सरसफाइ छ त्यो अझ यसमा मलाई नपुगेको जस्तो लाग्छ। र यसमा हाम्रो साथै स्थानीय सरकारले पनि स्कुललाई बेला बेलामा ध्यान र अलिकति आफ्नो तर्फबाट अलिकति स्टिक गरिदिने भयो भने अलि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
जस्तो मधेसमा विद्यालयहरू राम्रो पढाइ हुँदैन, त्यो पनि सामुदायिक विद्यालयमा राम्रो पढाइ हुँदैन भन्ने एउटा इमेज ऊ छ, सबको सोचाइ बुझाइ हुन्छ। तपाईँको यहाँ रिजल्टको बारेमा कुरा गर्नुहोस् न, कस्तो छ?
रिजल्टको विषयमा भन्नुपर्दा रिजल्ट त अब पहिला म मेरो आफ्नै घरबाट कुरा गर्छु। मेरो एउटा भतिजी सुशीला तिवारी यही स्कुलमा अध्ययन गरेर यही स्कुलमा कम्प्युटर टिचर र इङ्ग्लिस टिचरको रूपमा निमाविसम्म पढाई उसले अस्ट्रेलियन नागरिकसँग एउटा प्रोजेक्टको सिलसिलामा प्रोजेक्टसम्म स्कुलमा चलाएर चाहिँ तपाईँको यहाँ स्कुललाई अलिकति हाम्रो जिल्लामा अलिकति नम्बर 1 स्कुलमा पनि स्थापित गरेको इतिहास छ। र अर्को कुरा के भन्दाखेरि रिजल्टको कुरा गर्दाखेरि यसैबाट SSC pass, second division first डिभिजनमा पास गरेर मैले उच्च शिक्षाको लागि त्यतिखेर +2 थिएन यहाँ, मैले नारायणघाट लिएर गएँ। मैले भोगेको इतिहासमा आफूलाई तपाईँहरू समक्ष राख्दछु यो स्कुलको विषयलाई लिएर। र मैले त्यहाँ एडमिसन गर्न जाँदाखेरि कन्या मावि भरतपुरमा चाहिँ मधेसको विद्यार्थी हाम्रो यहाँ आएर पढ्न सक्दैन, उसको रिजल्ट राम्रो आउँदैन भन्ने जस्तो त्यहाँ अलिकति मधेसलाई हेला गरे जस्तो लाग्यो। र मैले त्यहाँ अलिकति म आफू पनि गएको र घुमेको हुनाले त्यो कलेजमा प्रिन्सिपललाई मैले डाइरेक्ट टेबल टक गर्दाखेरि मैले के भनेँ भने इन्ट्रान्स लिनुहोस् मेरो बच्चाको, यदि इन्ट्रान्समा ऊ फेल भयो भने म हाँसी खुसी मधेस लिएर जान्छु, जस्तो सक्छु त्यस्तै पढाउँछु। अनि उहाँहरूले इन्ट्रान्ससम्म लिने हुनुभयो। इन्ट्रान्समा तपाईँको रौतहटको 2 जना चेली थियो, चितवनको 7 जना थियो, नवलपरासीको 3 जना थियो। 7 3 10, 7 3 10 भयो, 12 भयो, योसँग 13 जना। 13 जनामा फर्स्ट डिभिजन फर्स्टमा पहिलो नम्बरमा इन्टरभ्यूमा ऊ पास भई। अनि मैले त्यतिखेर त्यो टेबलमा भनेको हो, मधेस एक दुईवटा स्कुलले गर्दा बदनाम छ, राजनीतिक उसले गर्दाखेरि मधेस बदनाम छ, तर सबै मधेसका विद्यालयहरू यस्तो अनक्वालिटी चाहिँ छैनन्, क्वालिटी विद्यालय पनि छन् भन्न म जान्न चाहन्छु।
त्यसो भए यो विद्यालयको जुन वार्षिक नतिजा छ एकदमै राम्रो आउँछ।
वार्षिक नतिजा प्रायःजसो त हाम्रो यो पर्सागढीमा सबैभन्दा राम्रो वीरगञ्ज बाहेक दोस्रो नम्बरमा यही विद्यालय आउँछ। अब वार्षिक नतिजामा अब विगत 6-7 वर्षदेखि तपाईँको सेन्टर पनि यसैमा परेको छ। त्यसले गर्दा पनि मलाई स्कुलको स्तरीय शिक्षा चाहिँ राम्रो जस्तो लाग्छ।
हुन्छ सर, आफ्नो समय दिनुभयो विद्यालयको बारेमा।
मैले एउटा अलिकति यहाँ समक्ष के कुरा गर्छु भने स्कुलमा मैले अलिकति यो तपाईँहरूको माइकसम्म एउटा अलिकति स्कुलको विषयमा सुधार गर्नुपर्ने कुराहरू के देखेँ भने स्कुलमा मैले अघि पनि भने सरसफाइ पुगेन र मैत्रीपूर्ण शिक्षामा चाहिँ अलिकति कमी भए जस्तो लाग्यो। स्तरीय शिक्षक नियुक्ति हुनुपर्यो र शिक्षक नियुक्ति गर्दाखेरि चाहिँ विज्ञद्वारा, अब तपाईँको गाउँको भद्र भलाद्मी राखेर भन्दा पनि सम्बन्धित विषयको विज्ञद्वारा चाहिँ स्कुलमा शिक्षक चयन गर्ने र गुणस्तरीय शिक्षा दिन सकियो भने भोलि हाम्रा बालबच्चाहरू, भोलिका हाम्रा कर्णधारहरू चाहिँ अझ राम्रो भएर देशको उच्च अवस्थामा पुग्थे कि भन्ने जस्तो मेरो भान लाग्छ।
यहाँको सुझावको लागि धन्यवाद। र यो अभिभावकसँग हामीले यो छलफल यहाँलाई देखायौँ, कृष्ण सरसँग हामीले कुराकानी गऱ्यौँ जो यही विद्यालयबाट पनि पढ्नुभएको छ र क्यामेरामा साथ दिनुभएकोमा साबिर हुसेनजीलाई धन्यवाद। नमस्कार।
www.nagarik24khabar.com, Birgunj.